बारे यो पानी कहिले सकिँदैन नि क्या। अनि अर्पणले चाहिँ लुगा पनि उठाएर राखिदिए।
दुध भनेर भित्रमा त फिटमा लागेको रहेछ। अर्पणले धेरै भात खान्न रहेछ भन्दै थियो।
किन चिलाउँदैछ है भैलो चाहिँ?
चिलाएको त छैन,
भाँडा मात्रै पचाउँदैछ। भैलोको चाहिँ पानी झिकेर हो कि खाना पचाउँदै जाँदैछ।
खै दुइटै हो त।
आफूले चाहिँ नमिठो लाग्छ होला है, हामीले चाहिँ त्यस्तै खाने बानी।
मिठो त मिठो छ, होइन त्यो भयो भने चाहिँ अलिक स्वादिलो हुन्छ भन्ने कुरा मात्र हो। मिठो त मिठो हुन्छ। मिठो त मिठो त हुँदैन।
पकाउनु पर्ला। हो।
गाईको ज्यान खराब भएछ। कस्तरी बच्चा हुनुहुन्छ, ड्याङ ड्याङ हिँड्नुहुन्छ घरसम्म
को हो त्यो दिदी? खतरा हुनुहुन्छ नि।
है।
मन पर्यो हे माया
म मात्र हो क्या पन्थरोगी त, म मात्र हो क्या पन्थरोगी त, हिँड्न पनि नसक्ने, स्या स्या भएर यत्तिकै बस्दा पनि स्या स्या हुँदो रहेछ है।
हजुर। है नलै बसाउँछ, पोतो नलै बसाउनु पर्यो क्या।
अब एकछिन त उग्रो, अबदेखि एकछिन एकछिन गर्दै उग्रिन्छ होला।
खै के गर्छ रात पनि परिसकेको होइन।
मासतिर चौरी गाईहरू छोडे जस्तै छोड्नु भयो।
दिइहाल्छ।
फाइदै हुँदैन त खेतीपाती गरेको, रोपेको गर्छ, किच्चा पठाउँछ।
हालेर पकाउनु पर्छ।
पाकिसकेको सब्जी।
त्यस्तो लाग्यो। अब के सासूले राम्रो गरे बुहारीले
सासूले राम्रो नहुने किन हुने त्यस्तो?
हो, सासूले राम्रो गराउने हो। कसैको त लास्टै राम्रो हुन्छ क्या मरुवा चाहिँ।
कसैले दुःख नदिई आफूलाई मात्रै थाहा हुन्छ नि त।
अब कति कोभिडको साल हाम्रो आमा पनि कोभिडकै साल बित्नु भएको हो।
हजुर।
हाम्रो आमाको पनि ऊ पत्थरी थियो, त्यो तेल हाल्नु हुँदैन, ग्यास्ट्रिक हुन्छ।
चिउरा, न्युट्रलहरू, चामल भयो अरू सबै चामल तेल।
भाँडो नि साबुन हुन्छ नि।
गाडीमा आउने थियो मासु।
यो बिहानको जति चाहिँदैन होला।
हेलो काजी, कहाँ आइपुग्नु भयो? ल
कहाँ अरे?
बस्न घरमा हुन्छ।
30 किलोमा गाडी नआउने हो मासतिर।
ढुङ्गो फुटाइसक्यो होइन केटाहरूले।
यति लामो लामो रहेछ नि। त्यो
कति छाउदा भनेको टेर्दैन
दोबारेको भए हुन्थ्यो।
भनेको अब मानेन अस्ति केटाहरू।
के भयो अहिले चाहिँ?
आइस आइस मर मर मर।
ऊ आउँदैछ।
अब त्यसलाई धोएर चाहिँ चाहिने मसला हालेर
म त खान छोडिदिन्छु यो थोरै सब्जी मलाई। आमा ऊ परी त हालो, म त खाँदिनँ होला यो।
हस्।
म खान्छु, त्यो हटाइदिनु नि। कहाँ खान्छ यस्तो यार, यस्तो म चाहिँ फेरि।
पहिले मैले खाएको नि चिउरासँग दिएको थियो,
यहाँ पनि आउँदैछ आज त पुतली भाइ।
के चाहिँ रहेछ। हिजो आएको बेला सबै माऱ्यो भने हुन्छ।
लाग्यो है।
बेलुकै भात दिनुपर्छ।
काठमाडौँतिर एउटा आउँदैन, कहाँबाट यहाँ चाहिँ कहाँबाट आएको?
आइज सुन सुन आइज आइज। म ठुलो चाहिँ खाँदो रहेछ नि। यो बिहानको तरकारी खाने खाने।
आउँदैछ अझ उतातिर किरा पनि पर्दैछ।
ठुलो चाहिँ खाने, बुढो चाहिँ खाँदैन।
अँ।
सूर्यकोतिर आएर बस्ने जस्तो कुरो गर्छ। यहाँ आउनु लाग्छ बुढी मान्छे सबै जान्छ होला मासतिरै। तर त्यो बुढी मान्छेलाई चाहिँ यहीँ राख्नुपर्छ जस्तो लागिरहेछ, बुढी मान्छे र सानो छोरालाई।
यो त किराहरूसँग खानुपर्छ है। छिटो भएर के भएर ढिलो भइहाल्यो। बेलैदेखि गर्दाखेरि पनि नि फ्राई प्यानमा त के अरे त्यो छ भनेको होइन बोडीकोहरू खै यही हो।
यसो यस्तै ए
यतिको ढिलो त भएको छैन,
साह्रो मिठो भएछ हौ।
के भन्नु बहिनी?
यतिको ढिलो त भएको छैन खाना खाने टाइम भन्नु। कति बजेको छ?
होइन के
योहरू आएर चाहिँ
किराले चाहिँ दुःख दियो कि
किराले दुःख दिएर मात्र।
मासतिर चारवटा दिउँसो। ए यसले नि मासु मात्र खाँदो रहेछ नि त पुतलीले नि।
मासु खाँदै भात खाँदै गर्दो
कहाँ त्यो सुँगुर त खान्छ त।
मैले सबै काप्लो कुप्लो खाँदैन भनेको त मासु मात्र खाँदो रहेछ।
रहेछ। मासु आलु र के खाने होला?
मकैको तरकारी पकाउँदा कस्तो हुन्छ हौ?
मकैको तरकारी हुन्छ नि, हरियो मकैको तरकारी।
कि भेटिन्छ तरकारी त गाउँमा त
निगुरो टिपेर लग्नुपर्छ तर खोलाबाट। अस्ति खोलामा हामी जाने बेला निगुरो भेटेको थियो।
छलेल तलेक
होइन, कसैले त्यस्तै भन्दो रहेछ नि।
त्यस्तै होइन, बुढापाकाहरूले त सबै त्यस्तै भन्ने पहिल्यै भनिसकेको छ
त्यसै भन्छ नि त। अँ।
त्यो कोही कोहीले चाहिँ कति त्यो मासु खाएको हुँदैन अरे, अनि मर्ने बेलामा चाहिँ मासु खान्छु भन्छ अरे, अनि मासु खानिदिएपछि मर्छ अरे भन्छ नि
नि, पहिल्यै भन्छ।
अँ।
कोही कोही क्या त्यो फेरि मान्छेहरू।
त्यो सुटिङको बेलामा तल माथिबाट हाम फालेर फुत्त माथि कसैले देखेन है, तल चिप्लिएको।